संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने समझदारी गरेसँगै संविधान संशोधनको विषयमा बहस र चर्चा भइरहेको छ। गत असार 17 गते भएको सातबुँदे सम्झौताको बुँदा नम्बर 2 मा राष्ट्रिय सहमतिको सरकारले संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तद अनुकूलको कानुन निर्माणलाई प्राथमिकतामा राख्ने भनेका छन्। सोही अनुसार कंग्रेस एमाले कार्यदल नै बनाएर संविधान संशोधनको कामलाई अगाडि बढाउन खोजिरहेका छन्। मुलुकमा राजनीतिक स्थायित्व कायम गर्दै आर्थिक समृद्धि हासिल गर्न संविधान संशोधन अपरिहार्य रहेको तर्क उनीहरूको छ।
संविधान संशोधनको लागि चाहिँ पहिला चाहिँ दुईटा दलको बिचमा सहमति हुनु पर्यो, कुन कुन विषयमा के अरे हामी संविधानमा संशोधन गर्ने विषय पत्ता लगाउनुभन्दा अगाडि यो अहिले 72 सालदेखि आजको दिनसम्म आउँदाखेरि 9 वर्षको यो अवधिभित्र संविधानको कुन चाहिँ पक्ष दुर्बल भयो, राम्रो भयो, कुन चाहिँ चिज राम्रो भएन, कुन चाहिँ धाराहरूले राम्रो काम गर्यो, कुन चाहिँ धाराले राम्रो काम गरेन भनेर चाहिँ पहिला चाहिँ त्यो समीक्षा गर्छौँ हामी। समीक्षा गरेर अनि हामीलाई बाधा दिने, हाम्रो कामको लागि बाधा दिने, हाम्रो सुशासनलाई बाधा दिने, हाम्रो समृद्धिको लागि चाहिँ अडचन हाल्ने जे जे के अरे समस्या पैदा गर्ने जुन जुन धाराहरू छन् त्यसमा संशोधन आवश्यक छ।
मिश्रित निर्वाचन प्रणालीका कारण कुनै एक दलको स्पष्ट बहुमत आउन नसक्दा केन्द्रदेखि प्रदेशसम्मका सरकारहरू अस्थिर बन्दै गएका छन्। राजनीतिक अस्थिरताको अन्त्यका लागि दुई ठूला दल मिलेर सरकार निर्माण गरेकाले संविधानमा रहेका कमी कमजोरीहरू पनि सच्याउनु पर्ने तर्क सत्तासीन दलको छ।
राजनीतिक स्थायित्वको निम्ति हामीहरूले यो नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन गरेर चुनावमा हामी जाने भनेर भन्यौँ। के को लागि राजनीतिक स्थायित्व भन्दाखेरि यो पटक पटक सरकार बदलिने र यसले तपाईँको विकासका कामहरू पनि भइरहेका छैनन्, सुशासनका कुराहरू पनि भइरहेका छैनन्, भ्रष्टाचारका कुराहरू पनि हामीहरूले कन्ट्रोल गर्न सकिरहेका छैनौँ र सँगसँगै संविधानमा केही सुधारहरू ल्याउनुपर्छ भन्ने पनि कुराहरू नेपाली कङ्ग्रेस र एमालेको बिचमा भयो र त्यही तहत हामीहरू सरकारमा गएको नेपाली कङ्ग्रेस र एमालेको सरकार छ। अहिले एमालेको सरकार नेतृत्वमा छ।
संविधान कार्यान्वयनमा ल्याउनका लागि नै समस्या देखिएकाले संशोधन गर्न आवश्यक रहेको जानकार पनि बताउँछन्।
संविधान संशोधन त आवश्यक छ, किनकि संविधान चाहिँ थुप्रै कुराहरू संशोधन गर्नुपर्छ भनेर धेरै पार्टीहरूले पनि उठाएको कुरा हो, होइन? त्यो निर्वाचन प्रणालीमा हामीले संशोधन गर्नुपर्ने छ। कैयौँ चाहिँ हामीले चाहिँ यो संसदको चाहिँ जुन प्रकारको चाहिँ कम्पोजिसन छ नि, त्यो कम्पोजिसनमा चाहिँ संविधान संशोधनका धेरै पाटा पक्षहरू छन्। तर यो संविधान संशोधन गर्दाखेरि अब धर्मनिरपेक्षताको सवाल पनि साना पार्टीहरूले उठाएकै छन्, होइन? यो अर्को चाहिँ राजतन्त्रकै बारेमा पनि चाहिँ कुरा गर्ने पार्टीहरू छन् भन्दाखेरि अब ती त सम्भव छैन। त्यस हुनाले सम्भावना भएका के छन् त?
संविधान आफैमा गतिशील दस्तावेज भएकाले देश र जनताको आवश्यकताका आधारमा संशोधन गर्न सकिन्छ। सोही अनुसार विगतमा पनि दुई दुई पटक संविधान संशोधन गरिएको पनि छ। तर संविधान पूर्ण रूपमा कार्यान्वयनमा आउन नै नसकेको अवस्थामा संशोधनमाथि संशोधन गर्न खोज्दा प्राप्त उपलब्धिहरू पनि गुम्ने हुन् कि भन्ने चिन्ता पनि उत्तिकै छ।
संविधानको संशोधन नहुनुपर्ने होइन, संविधानको संशोधन हुनुपर्छ। तर मेरो रायमा, मेरो आफ्नो विचारमा भर्खर 9 वर्ष भएको छ। 9 वर्षभित्रमा जब अरू मुलुकमा चाहिँ कैयौँ वर्षसम्म संशोधन हुँदैन भने यसको राम्रो प्रयोग नभइकन, उपयोग नभइकन संशोधन जुनको एउटा आवाज आइरहेछ, संशोधन संशोधन भनेर आवाज आइरहेछ। अब यो संविधानलाई खराब संविधान भन्न सकिँदैन, यो नराम्रो संविधान भन्नु जनतालाई गाली गर्नु।
संविधान जारी भएको 9 वर्षसम्म विभिन्न खालका समस्याहरू देखिएकाले संशोधन गर्ने विषयमा सबै राजनीतिक दलहरू सकारात्मक नै देखिएका छन्। तर कुन कुन विषयमा के का लागि संशोधन गर्ने भन्नेमा दलहरू पछि नै फरक फरक बुझाइ छ। सोही कारण संविधान संशोधनको विषय झन्-झन् जटिल बन्दै गएको छ। सरोज बस्याल, AP1,